पाइपलाई भित्रभित्रबाट हाल्न सकिन्छ।
ल।
त्यो सिल्भरको ठाउँमा चाहिँ बङ्गाउनुपर्छ है, सिल्भर भएको ठाउँमा चाहिँ है। यो समाउँछ नभए छोडी, यसले अलिकति डिस्टर्ब हान नि यसले। यसलाई हामीले नि यहाँनिर सिल्भरको ठाउँमा चाहिँ बङ्गाउनुपर्छ। अनि यसलाई अब यो त बाहिरपट्टि पो हुने चिज रहेछ त।
यसलाई भित्र हाल्नु त्यसो भए।
यसलाई यो भित्र जाँदैन यस्तो हुन्छ यसरी।
हुन्छ।
लु त घाटमा राखौँ। खै त म मिलाइहाल्छु।
पछाडिको सर्छ नि त।
पछाडिको
होइन, ठेलिन्छ नि त पुरै फेरि।
उता जाउँ नि त, ठेला यता।
यताबाट तान्दैछु अहिले।
यता धेरै भित्र छ, यता धेरै भित्र गएको छ है। स्क्रुड्राइभर ल्याउ त, अहिलेको छोटो छोटो स्क्रुप देऊ।
यो तर माथिको छ,
खोइ त, ए एउटै हो।
माथि लगाएको छ नि त तपाईँ।
That's it. ल फिट भयो है। ए बहुत दामी भयो। त्यो मुनिको पुच्छरलाई यहाँ हालिदिने नि।
त्यो लाग्छ
ग्यास हाल्नै छ। ल पुच्छर पनि लागियो सेन्सरको। ल ल अब हाम्रो काम भनेको पछाडि रह्यो। यी सबै कुराहरू झारौँ तल। ल
सर्च गर्नु, चलाउनु, पहिले चलाउनु,
यसलाई पनि म हालिदिइहाल्छु। चलाएर के गर्नु?
क्लास नगर्नु,
फ्लस कसलाई अघि गरिसकेको छ त
नयाँ जोडेकोलाई
जोडेकोलाई?
एकचोटि
कुनलाई चाहिँ हो?
नयाँ जोडेको यहाँ लगाएको।
हँ भन त अब कुन नयाँ
ए यो त अर्को होइन,
गर्नुपर्छ अब त्यहाँ पाइपहरू जोडेर।
यहाँ खोलिदिनु कि यहाँ त राम्रो जोडिएको छ, हेर्नु यहाँ राम्ररी जोडिएको छ।
त्यहाँ चाहिँ के गर्यौ त तिमीले? त्यहाँ चाहिँ ठिक छ कि छैन त त्यहाँ चाहिँ?
के गरेको रहेछ,
ल उता जोडिछ। त्यहाँ राम्रै छ नि त नि होइन? हेरौँ न एकचोटि। खै त जोड्छु। यति मासतिर चाहिँ गएको रहन्छ नि त, तिमीले पछाडि त घुमाएनछौ।
लागेको छ तर थोरै भएको छ होला। यसो एकखेप त्यसलाई गरिदिउँ मजाले,
हल्का, एकदम हल्का। एकजनाले स्पकले चिल्याम, एकजनाले मालार्म। तताउँछु है छेउमा, ठ्याक्कै पछाडिपट्टि चाहिँ पुर्याउनु पर्ने हुन्छ क्या। ल त हाल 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 हालिहाल हालिहाल हालिहाल। ल भयो, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ। हालिहाल आगो चाहिँ राखिराख न उता। हालिहाल, अझै हाल, सबै त्यतै गयो। हाल न माला हाल। ल छोडिदेऊ छोडिदेऊ। हुन्छ अब
काटिदिनु कि खोलिदिनु? त्यसरी
खोल्नुपर्छ। ए एकचोटि हेरौँ।
ल
मजाले।
ठिकै छ त। फिल्टर छैन कि क्या हो? फिल्टर। त्यो कहाँ हाल्ने? त्यसले फुल्दैन भाइ, त्यो माल लागेको ठाउँमा केही गरेर हुँदैन।
काटिदिनुपर्छ अलिकति,
किन काट्नु, के को लागि भन त?
निकाल्नु यहाँ अर्को लाउनु।
अँ अर्को यिनीहरू हालिरह न, यी ठिक्कका ठिक्कका यति यतिका ठिक्क हुन्छ नि त यिनीहरू। ऐनालाई चाहिँ बट्टामै राख्यो भने फुट्छ है फेरि। तपाईँ कति वर्ष पुग्नुभयो अङ्कल?
म 16 साले।
16 साले?
16 साल पुग्छु।
70 पुग्नुभयो? ए एकछिन है, 83 67
66 पुरा गरेर 67मा।
67।
बेलैमा जाहिर खाइयो कि 18 वर्षको उमेरमा जाहिर खाइयो भने
बेलैमा पास गर्नुभएछ, बेलैमा पढाइ पनि राम्रो, जागिर पनि सुरु भइहालेछ, आनन्दको जिन्दगी पार भइसकेछ।
एक सालको जिन्दगी यो अवस्था घन्टी बजाउने।
अब
घन्टी त यसमा त घन्टी त हाल्नु भयो नि त, कि एमाले हाल्नुभयो, काङ्ग्रेसलाई हाल्नुभयो,
भोट त दियौँ नि, एकचोटिको लागि घन्टीलाई दिएको।
कसलाई? पहिला सधैँ एमालेलाई दिन्थ्यौँ हामी, यसमा त नदिएको। त्यो घन्टी मैले किन ल्याएको यहाँ हेर्नु, यहाँ यसो अलिकति त्यहाँ जोडिदिनु न, त्यो फुत्किरहन्छ क्या, सानो छ यहाँ, त्योबाट फुत्किन्छ क्या।
यो
दुइटा मुन्द्रो मुन्द्रो जोडिन्छ कि भनेर नि, फुतुक्क फुत्किन्छ त्यहाँबाट।
झन् फुस्किने पो हो कि
होइन होइन, त्यो कुन चाहिँलाई भन्नुभएको, त्यसलाई अरू त सबै दह्रो छ नि त, यो चाहिँ क्या, यो दुइटा छ नि
त्यो गोलो रिङको
त्यो सानो जोड्यो भने फुत्किँदैन भनेर नि।
खोइ
ठ्याक्क अन्त त सबै दह्रो दह्रै छ कि।
हुन्छ कि हुँदैन?
हुन्छ, जोडिदिनु यति त। यता जोडिदियो।
तपाईँ कति साल हो?
म त हिजो अस्तिको हो नि, 47।
कति? ए सिप त राम्रो सिक्नुभएको रहेछ।
सिप त गरी खाने हो। सुन्यौ नि भाइ, सिप राम्रो अरे नि फेरि।
हो नि। यस्तो के अरे भन्छ भने, यस्तो भन्छ क्या, मास्टर डिग्री गरेको छ, मास्टर डिग्री गरेको छ, सिप छैन भने त्यसले दुःख पाउँछ,
यो त कहिले पनि ऊ मरेर जाँदैन। पाउँछ,
तर सिप छ भने उसले दुःख पाउँदैन क्या।
पाउँदैन।
ए हाम्रो पुराणमा भन्छ नि, मुखमा राम हातमा काम कहिले पनि मर्दैन अरे त्यो। मुखमा चाहिँ राम हुनु पऱ्यो र हातमा चाहिँ काम हुने मान्छे कहिल्यै मर्दैन अरे, कहीँ पनि मर्दैन अरे।
ठ्याक्कै हाम्रोमा त्यही हो पारा।
तर पढेको छ, उसलाई सिपै छैन भने त के गर्नु, त्यो किताब मात्रै पढेर केही काम छैन। तर किताबमा पढेको त व्यवहारमा उतार्ने सिप जान्नु पऱ्यो नि। अहिले भन्दैछ नि महावीर पुनले, अहिले आविष्कार केन्द्रका प्रवर्तक, एकदम राम्रो कुरा गरेको छ क्या।
त्यो छोटोको पछाडिपट्टि भएको छैन होला है, हेर है।
पछाडि हाल,
त्यहाँ तिमीले पुर्याएको त्यो छोटोको बाहिरपट्टि गएको पछाडिपट्टि ऐनाले हेर मजाले, त्यहाँ पुर्याएको जस्तो देखिन, हेर ऐनाले कहाँ पुग्यो कि पक्रेर
पछाडि हालेको।
छोटोको हो। गएको त रहेछ मुनि। ठिक छ।
हालेको छु।
ल समाइदिनु अर्को, यसलाई समाउनु भयो।
यसलाई यतिकै जोड्नु।
गिलास देऊ त। भयो, हेर है,
त्यो त कता होला नि साँचो।
ठिक छ। ल अब यता।
मेरो बुवा पनि तपाईँहरू यस्तै प्राविधिक हो क्या, धान कुट्ने मिल तेलबाट चल्ने थाहा छ, टुक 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 गरेर आवाज, अहिले त लाइन आयो, लाइनबाट हुन्छ होइन, त्यो थाहा छ, डिजलबाट चल्ने हो।
थाहा छ।
मेरो बाउ त्यस्तो बनाउने मान्छे हो, प्राविधिक। काठमाडौँबाट पाटनको मङ्गल बजारबाट भद्रपुर मेरो बुवालाई लिएर आएको, प्राविधिक नभएर भद्रपुरको स्वयम्भूलाल श्रेष्ठ भन्छ, त्यो सांसदमा पनि उठेको थियो, त्यसको बाउले लिएर आएको मेरो बुवालाई। भद्रपुरमा मिल स्थापना गरिदिनु भयो। अनि त्यहाँबाट गौरीगञ्जको भीमप्रसाद चौधरी भनेको जिम्मेदार धान कुटाउने मिल देख्यो उसले पनि, अब म पनि स्थापना गर्छु भने हामीलाई भद्रपुरदेखि त्यो गौरीगञ्जसम्म हाम्रो परिवार सबैलाई हात्तीमा हालेर लिएर आयो।
सफा गर।
उता बाटो झोलाकै बाटो। अनि हाम्रो बुवाले उसको पनि बनाइदिनु भयो मिल। अनि ग्वालडुबामा बनाइदिनु भयो। ग्वालडुबामा तपाईँको माइला बाजाको मिल भन्थ्यो क्या, नारायण पाण्डेहरू भन्थ्यो, उसको मिल बनाइदिनु भयो। अनि ठेके टोलामा कृपाराम सुब्बा भन्थ्यो, उसले मिल राख्यो, त्यहाँ बनाइदिनु भयो प्राविधिक। सबै पार्ट पूर्जा ल्याएर फिट गरेर चलाएर छोडिदिनु। हामी यहाँ त काठमाडौँको मान्छे आउनको कारण त्यही हो। अनि यता आयो, अनि बुवा बित्नुभयो 56 सालमा। म 9 वर्षको थिएँ बुवा बित्दा। अनि त्यहीँ पढ्यो, त्यहीँ जागिर पायो। त्यसरी भयो क्या हामी हाम्रो यता बसाइ। अब हाम्रा आफन्तहरू सब उतै छ, काठमाडौँमै छ। जिन्दगीको मोड भन्छ नि।
फ्रिजमा ल्याउनु होइन? ठुलो
मेरो आमा र बुवाको 30 वर्ष फरक भयो। 30 वर्ष पछाडि आमा बित्नुभयो, 30 वर्ष अगाडि बुवा। बुवा बित्दा म 9 वर्षको थिएँ।
अरूतिर छ?
छैन रहेछ। मगाउनु?
यता उतातिर छैन?
आउँदैन।
उतो टेपले जोड्नु होइन कि सानो उतो जोडिदिनु?
पाइपै जोड्नुपर्छ।
यो सानो जोडिदिनु, यो काट्नु कि यता जोडिदिनु अहिले हुन्छ।
मिलाउन त्यहाँ यसो पिलासले,
यो त मिल्यो, उतो कुनो चाहिँ ठिकै हुन्छ।
त्यो पनि मिलाउन। म समाइदिन्छु। अङ्कल, यो एउटा सुपारी फुटाएँ मैले। अँ यस्तो।
दुईवटा खोज्नुहुन्छ होला।
ए सुपारी कस्तो भयो खानु रे सुपारी के फुटायो भनेको।
अँ यहाँ रहेछ नि त सुपारी भनेको। रेकर्ड त सुरु भयो नि होइन। ए अडियो। पहिला फिल्टरमा चाहिँ भर्नुपर्छ है, वरि पहिला फिल्टरको वरिपरि होइन हौ, त्यो हल्लिन्छ हौ त्यो ठोकिँदाखेरि।
यता तल, यता तल
उता पछाडि पनि त्यता पनि। खोइ उयो स्पक यहाँ रहेछ।
के
अहो ल ल माल भर त अब चाहिँ सजिलो हुन्छ। अलि भित्ता भित्तामा पुर्याएर आगो बढाएर टाँसिरहेछ।
वरिपरि लाग्यो फिल्टरको।
यता लागेन होला।
ओहो
सर्यो नि,
लु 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 लु, माल भर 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 छेउ मुखैमा भर, अब मुखैमा डल्लो बनाऊ। त्यो बिचमा यता वरिपरि सबैतिर स्लो गर्दै ब्यालेन्स मिलाउँदै।
नेट नभएकोले उ भएको रहेछ क्या, नेट
ल
हेरौँ न त
हेरिदिउँ।
यसो भयो क्या।
होइन माथिबाट तेल झरेको। ए यसको पछाडि भएको रहेछ। म एकदम हातलाई यहाँ कहाँनिर अड्याउँछु भने नि,
त्यो सर्यो नि त फेरि।
त्यही त म यहाँ हातलाई एक ठाउँमा अड्याउँछु क्या। अब चाहिँ लक लगाउँछु क्या। ल लु भयो, अब चाहिँ सर्दैन। अर्को लामो ल्याउ न, त्यसले छोटो पोल्दैन।
पर्दैन होला।
ल हाल हाल, आगो धेरै हिट नगर कि पग्लिने बित्तिकै माल भरिदिएर निभाइदिइहाल्नुपर्छ। ठ्याक्कै पछाडिपट्टि हो है, उतैपट्टिबाट सजिलो हुन्छ हो त्यताबाट।
तल झऱ्यो,
हेर न हेर,
लाग्न त लाग्यो।
लाग्नु त लाग्यो।
यो चाहिँ पग्ला पर्दैन।
हेरौँ त हेरौँ त, पगाल्नु पर्दैन।
ए मजाले नै लागिरहेको
होइन हौ, त्यो मासतिर खोपिल्टो जस्तो छ हौ।
यो
अँ अँ
मलाई गरिदिउँ त्यसो भए।
लाग्यो। अँ आगो हल्लिहाल्छ तिम्रो रड हाल्ने बेलामा। त्यो नपग्ली त टाँसिँदैन नि त त्यहाँ, जतिचोटि ठोके पनि। यसलाई पनि तताउँदै गर न छेउमा, यसलाई पनि छेउमा, धेरै भित्र होइन, छेउमा हो त्यस्तो साइडमा। अब पग्लिने बित्तिकै सट्ट राख्ने बित्तिकै त्यो तातिएकै छैन हो, आगो निभे जस्तो छ। हेर अब
फेरि सर्यो।
सरो यो कहाँ सर्छ, यतापट्टि पग्लेकै छैन। हेर
यो भरियो यो जग्गा, यो पनि ठिकै छ होइन।
हाई प्रेसर हुने ठाउँ हो कि यो? खै खै ल्याउ ल्याउ एकचोटि म स्वाट्ट पारिदिइहाल्नु पऱ्यो।
अलिक यहाँनिर माझा माझा
भन्यो भने लु
त्यो धेरै बेर गऱ्यो भने पनि फेरि दुलै परिदिन्छ क्या। ओहो नहल्लाउ ल नहल्लाउ ल। ओहो
ठोक्यो नि त।
मैले मेरो हातमा के गर्नु दिन्छ मिल्दैन।
अब चलाउँदा माल पास भयो भने चाहिँ पास भयो, थुनिएको रहेछ भने चाहिँ फेरि फेल भयो।
आयो माथि,
के
धन्न भएछ।
यो काट्ने ल्याइदिउँ सुपारी
पर्दैन पर्दैन, यसले भइहाल्छ नि।
तर फुट्ला नि फेरि, तर
यो ए
फुट्दैन, काँचो भएको नफुट्ने।
यस्तै चाहिँ सही हुन्छ नि त। होइन, यो नदेख्दा त चाहिँदैन, देखेपछि चाहिँ मान्दै मान्दैन।
चुच्चोपट्टि उतापट्टि चुच्चोपट्टि हान्नु नि।
भइसक्यो, लिन्छौ? बिग्रिने बिग्रिने आँटेको रहेछ।
खुब आसामतिर खान्छ नि तामुल भन्छ, कच्चो सुपारी, पानको पात। पानको पात खाने नि छ तर ऊ पानको पात त तर पत्ता के पत्ता रोपेको छ,
काँचो रोप बोटै छ,
बोटै छ नि। एउटा हाँगा लगाएर सारिदिनु सर्छ।
हुर्काउनै गाह्रो नि हो सरेर।
के हेर्नु हाम्रो भित्तामा आफै उताबाट हेर्नु त, उता भित्तामा सब आइरहेको छ, पत्ता कति आएको छ। यो त अब
त्यहाँ हुन्छ चिसोमा धारामुनि भित्र दिँदैनन् होला बुढाले।
सुपारीको बोट यस्तो
ए पछाडि पछाडि टोयलेट छेउमा त्यो धाराको पानी जाँदैन हाम्रो दोकानमा।
एउटा सट्ट लगाएर हेर्नु न, हाम्रो भित्ता भित्तामा फैलिरहेको छ।
हुन्छ, फेरि यो यही बिग्रिन्छ, फेरि त गर्न थाल्यो भने बानी नै बिग्रिन्छ, मुखै बिग्रिन्छ, जिन्दगी बिग्रिन्छ त्यसले।
बानी आसामतिर स्वागत गर्ने यही अरे क्या, तामुल पान दिन्छ अरे, स्वागत त्यही अरे पहिलो आसामतिर।
अनि छोरी मान्छेको मुखमा चाहिँ सुन्दरता चाहिँ कहाँ जान्छ त? त्यो हरायो, सकियो।
खै बिग्रेको छैन त नि,
के को नबिग्रिनु, किन बिग्रिनु?
कहाँ बिग्रियो त अनि?
कहाँ केही पनि हुँदैन अरे, त्यो चुना हुन्छ अरे, अनि पान
खै
होइन, रातै हुन्छ मुख, अनि सबै दाँतै कालो, त्यो च्याप्नै कालो, सबै कालो रातै।
न सुन्नु सुन्नु सुन्नु, कता साफ सिकिम गरेन भने त्यस्तो हो। साफ सिकिम गरेन भने
छोरी मान्छेलाई त सुन्दरता चाहियो नि त।
सधैँ खानेको पनि खोइ राम्रै छ त, खै नभए त सबैको रातो कालो हुनु पर्यो
त्यतातिर आसामतिर हेर्ने हेर्ने कथामा दिन्छ नि त्यो विद्या चापागाईको आसाम सासाम गएको यताउता।
खोइ
हुन्छ। कतिपय बुढाहरूको चाहिँ त्यस्तो एनी टाइम मुख रातो जस्तो हुन्छ, त्यसको चाहिँ अलिक बिग्रिन्छ।
ग्यास यो उसमा टोप्रोमा भरिदिनु भएको कि केमा?
होइन होइन, यो यो यो
ए त्यो ग्यास भर्ने।
यसको बदली यो लगाएको फिल्टर
ए अनि ग्यास हाल्ने भने चाहिँ के उ त्यो बट्टामा हाल्ने हो?
हाल्ने। अब
ए उ त्यो बट्टामा हाल्नुपर्छ।
यो बट्टामा हाल्नुपर्छ, त्यहाँबाट घुरी त
ए त्यहाँबाट चाहिँ घुम्छ।
एनआरबी ल्याऊ एउटा। अब
आइगयो।
त्यहाँ हेर, छोटो छोटो एनआरबी छ कता कता।
यो त सबै खनाएको होला।
यसलाई हिट गरौँ त, यो क्यापिलरी पनि हालेर रेडी बनाऊँ न,
यो पनि छ त नि, यसलाई यहाँ खोल्दा भइहाल्ने एकतिर जता सानो टुक्रा आएको
यसलाई पनि बनाऊँ न। समाउँदा तिमी आएको समाउ।
कि।
छ यार। यहाँ अर्को जोडौँ त अब, ऊ त्यो सानो टुक्रा।
हुन्छ के अर्को ल्याउनु?
अर्को राम्रो ल्याउ न, छोटो भए पनि। माल भर ल यहाँ।
हुन्छ।
एकछिन पर्ख न, म खाँच्छु अलिकति अनि। ल माल भर अब चाहिँ पर परदेखि भर ल, पछाडि यता माथि यता यता वारीपट्टि यता।
लगाइदिनु खोल्दा ठेलिन्छ कि यता?
अझै एउटा जोड्नुपर्छ ल यहाँ टुक्रा। म समाइदिन्छु नि अलिकति त, लगाइदेऊ। गएको छ नि होइन जाने त्यो
पुगेछ।
हेर्छु ल। ए धेरै नै भइसक्यो। ल हाल।
ए यसलाई उ गर्नुपर्छ नि।
अलि माथि आएको बाल न।
त्यसको वरिपरि लगाइसक। अब त्यो टुप्पोमा राखिराख न,
होइन, त्यो अझ लगाउनु।
यसलाई राखिराख न टुप्पोमा हल्का फेदमा क्या मुनिपट्टिबाट। अनि बिस्तारै त्यहाँ चिल्लो भएर आउँछ नि, बिस्तारै आगो निभाइदिनु।
यो
अलिकति सेन्स लगाउनु पर्छ क्या आफ्नो एक्सपिरियन्सको क्या। आगोको ब्यालेन्स मिलाउने, त्यसको पनि ब्यालेन्स मिलाउने, सेन्स लगाउनु पर्छ क्या, एक्सिलेटर क्लच मिलाए जस्तो। त्यो तिमी भयो भयो भन्दाखेरि त अब त्यो फिल गर्ने कुरो त भन्न सकिँदैन रहेछ क्या, यति है भनेर।
के केबलले जोड्ने कि यत्तिकै एनर्जी जोड्ने कि केबलले?
जोड्ने नि, एनआरबी जोड्ने। पाइप ल्याउ न एउटा टुक्रा।
यो त हुँदैन होला।
किन नहुनु, किन हुँदैन?
यो त
के गर्छ त कचाकुचुकले त्यो भने? त्यहाँबाट चाहिँ सधैँभरि गर्ने होइन, त्यो त नाप्ने मात्रै भयो त।
फुटेको जस्तो लाग्दैछ अनि त्यो
के को फुट्छ हो? ल निभो निभिसक्यो। फुलाएको पो छैन फेरि, चिसो भएको छ यो। अङ्कलको सुत्ने बानी थियो कि क्या दिउँसो?
हेर्नुपर्छ।
पछाडि चाहिँ मजाले भएको छ। यही हो है त, ठिकै छ।
यो अगाडिको घर छ नि, 11.5 धुर माटो, 11.5 धुर माटो, दुईतिर बाटो, 70 लाखमा
जग्गा मात्रै कि घरसहित?
घर चाहिँ ऋण परेको रहेछ, सस्तो छ, पकडमा आयो, घर पकडमा आयो, ऋण परेको रहेछ।
यो सस्तो।
ऋण परेको हुनाले यो अलि उसले डेन्टिङ पेन्टिङ कम्पाउन्ड चाहिँ उसले बनायो, गेट सेट राख्यो, रङ रोगन गर्यो,
ए किनबिच भइसकेको?
किनिसक्यो। माथि छाना हाल्यो टिनको होइन, 70 लाखमा करिब 6 महिना भयो। एकदम त्यो जग्गाको भावमा घर छोडेर हिँड्यो ऋणले गर्दा। हामीले नेवारले लिएको छ
ऊ त बट्टा ल्याउ त, म वासर निकाल्छु त्यहाँबाट।
65 भन्यो, 65बाट 5 लाखको बार्गेनिङ हुँदै थियो, 70मा छोडिदियो।
यस्तो पनि भेटिन्छ है बेला बेला, पैसा बोकेर बस्नुपर्ने रहेछ।
तर घर त फेरि पुरानो घर हो कि, हाम्रो घरभन्दा पनि पुरानो घर हो।
ए
हामीले यो घर चाहिँ 53 सालमा बनाएको,
ए
53 सालभन्दा पनि अगाडि घर हो। घरको त्यो अलिक जग चाहिँ
20 30
उसले यो घर उचाल्नु खोजेको थियो, 8.5 लाख रुपियाँ माग्यो, घर उचालिदिएर तर जग लगाइदिने। विराटनगरबाट पार्टीले घर उचाल्छ, थाहा छ तपाईँलाई? घरै उचाल्छ।
8.5 लाखमै त्यो त धेरै सस्तो हो त नि।
8.5 लाख रुपियाँ मागेको थियो, घर उचालिदिन्छु भन्थ्यो, माल मेटेरियल चाहिँ दिनुपर्ने, उचाल्ने कुरा चाहियो नि त, रड चाहियो, सिमेन्टै चाहियो, तर पनि हालिदिने, जग पनि हालिदिने। एक ठाउँबाट जस्तो यो घर छ नि, उता जग्गा खाली छ भने यो घर यहाँ पर पनि सारिदिन्छ, घरै सारिदिन्छ।
उसैले।
अहिले विराटनगरतिर आएछ, दिइरहेछ त फेसबुकमा।
अनि यस्तो ठाउँमा त कहाँ मिल्छ त नि, ठाउँ पनि चाहियो होला नि त्यस्तै।
ठाउँ सार्नु त मिल्यो, उचाल्नु त मिल्यो नि त, उचाल्न त मिल्यो नि, बाटोको लेभलमा उचाल्नु त,
भ्याक्युम गर्ने होइन,
बाटोको लेभलमा उचाल्छु तर जग हाल्छु भनेर त मिल्यो नि त्यो। अहिले आएको छ प्रविधिहरू, नयाँ नयाँ प्रविधि आएको छ, बिस्तारै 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 मोटरको त्यो जग उठाएर साथ गाडीको चक्का उठाउँछ नि।
पहिले पहिले सेल्फ गर्ने के डाइरेक्ट गर्नु।
खोइ कालो ल्याउ न यहाँ, कालो मिटर पाइप यहाँ पनि त हेर्नु पर्यो नि त। पहिला मिटर कहाँ छ जिरोमा हेर, जिरोमा चाहिँ कहाँ छ त्यहाँ हेर स्केल। यसको त जिरोभन्दा पनि तलतिरै रहेछ होइन?
त्यो जिरोबाट एक माथि।
लगाउ त। हो अब त्यहाँदेखि माथि 10 हेर्नुपर्छ है। नयाँ छ, हल्काले भइहाल्छ ल। यसलाई छुनै परेन यसलाई। अहिले त ग्यास भ्याकुम गर्दा चाहिँ खोल्नुपर्छ फेरि। ल भयो, सफा गरौँ यहाँ ठाउँ।
खाली पारौँ। हात हतियार मालमत्ता एकतिर बनाऊ। यहाँ ओपन छ, ओपनै होस्। चलाए ल, यहाँ क्लोज गरिदेऊ। निकाल्न भ्याकुम बाहिर झिक्दै गर न, यहाँ ल्याउ न। यहाँ उयो पुस त पाइप साइप जोड्ने ठाउँमा। यसको पनि स्क्रु फुस्केर जान आँटेछ।
यसबाट अब ग्यास हाल्ने के
यहाँ खोलेको अहिले मैले पुस नि हल्का हो।
उसो
ल, एउटा मैले पहिला बनाएको थिएँ क्या काठको बाक्सा, यसलाई हाल्ने त्यही ठिक थियो क्या एकवटा। यहाँ पनि पुसेको वरिपरि, यहाँ पनि धुलो हुन्छ। पानी टेप छ कि छैन? उयो क्यामेरा देऊ त एकचोटि, यसलाई पनि म त्यसले पुस गर्नु पर्यो। ल, यताबाट हावा फाल्दैछ है बाहिर, यताबाट हावा फाल्छ किनभने यो डिस्चार्जको हो, डिस्चार्जले हावा फाल्छ। यसलाई मैले खोलेर राखिदिएको छु है। र हामीले उतापट्टिबाट अब भ्याकुममा जोडेर बन्द गरेर राखेका छौँ। त्यहाँ चाहिँ अब तान्न नदिने, भित्र हावाभित्र छिर्न चाहिँ नदिने, तर बाहिर फाल्न चाहिँ यहाँबाट दिने। कहाँसम्म कतिसम्म सक्छ यसको सेल्फ भ्याकुम भनेको त्यही हो। यसले गर्ने सेल्फ भ्याकुम त्यही नै हो। कतिसम्म फाल्न सक्छ उताबाट नतानिकन यता कतिसम्म फाल्न सक्छ त्यो फालिसक्न दिने। फालिसके पछाडि यसलाई बन्द गर्ने, अनि यसलाई खोलेर अनि यो भ्याकुमले पनि अलिकति अझै तानिदिने। यसको काम त्यही हो, सेल्फ भ्याकुम भनेको त्यति हो।
भाइले चाहिँ सिक्दैछन्, भाइले चाहिँ सिक्दैछन्,
सिक्दैछ, सिकिसकेको
सिक्छ
चेला त चेलै हो होइन, जति जे भने पनि होइन, तर सिकिसकेका चेला।
त्यो सब गर्छ गौरीगञ्जमा।
के छ अरे?
थापा मेरो दिदी चाहिँ थापासँग गएको। गौरीगञ्जमा बाबुराजा श्रेष्ठ भन्छ नि, राप्रपाबाट जितेर अध्यक्ष भएको थियो नि, ठ्याक्कै आम्ने सामने घर, पश्चिमपट्टि बाबुराजाको, पूर्वपट्टि चाहिँ मेरो दिदी बिरामीको भान्जाको बिजुली पसल छ। गौरीगञ्जमा प्रायःले उसलाई चिन्छ क्या, उम्मेदवार पनि उठेको जस्तो राप्रपाबाट।
एकजना त तपाईँहरूसँगै सिकेको पनि खोलिरहनु, एकजना त तपाईँहरूसँगै सिकेको पनि खोलिरहनु
कहाँ
गौरीगञ्जमा।
खोलेको छ कुन चाहिँ?
खै भिनाजु बेला बेला
होइन होला, होइन होला, हामीसँग सिकेको त त्यही गोल्डुगाको दाइ त हो नि।
खै अब।
गौरीगञ्जको त उही भिनाजुहरू हुँदाखेरि विक्रम दाईसँग चाहिँ सिकेको हो।
अँ, विक्रम दाइसँग।
अँ, त्यो त उयो सुवेडी।
उसले त बिजुलीको तालिम पनि दिन्छ विद्यार्थीहरूलाई। हाम्रो खजुरगाछीपट्टि चोकैमा छ बिजुलीको पसल, सहकारीको छेउमा।
चोकैमा
त्यो सहकारी छ नि, 8 मजा सहकारी हो।
हाम्रो। ए, त्यो बिजुली दोकान हो। ए, त्यहीँदेखि यतापट्टि हाम्रो केटाको पनि छ नि त फेरि, झ्याप्ले केटा यता।
कहाँमा उनीहरू लिएको होइन,
बन्द गरिदिन्छु ल, लगभग फालिसक्यो यसले। ल, अब यसले फाल्नुपर्ने जति फालिसक्यो, अब यहाँभन्दा धेरै फाल्दैन। त्यसपछि यसलाई बन्द गरेर त्यहाँ बन्दै छ होइन। अब म यसलाई भ्याकुमलाई चलाएर उताबाट फेरि अझै अलिकति अब तान्ने, खोलिदेऊ त्यहाँ। अब यहाँबाट खोल्ने बित्तिकै यसले अरू तान्न सक्छ।
मकै भोटे जस्तो पो भयो त।
मलाई त्यो दिनु बक्सा, ऊ त खोलेको बक्सा, यो सिल्भर हो, यो नि ए सिल्भर हो।
के
यस्तो यस्तो यहाँ ल्याउँ, यहाँनिर एसिडले खाएको जस्तो देखिरहेछ।
यहाँ यो दुलोबाट हेर त, यहाँनिर एसिडले खाए जस्तो देखिन्छ होइन। यहाँनिर
यहाँनिर पनि कोटिरहेको छ।
चेक गर्ने, चेक गर्ने। हामीले यहाँबाट यसलाई हालिदिएको हुन्थ्यो होला नि अघि नै। त्यो उसले हावा बाहिर फाल्न छोडेपछि
ग्यास हाल्ने अगाडि हाल्दा हुन्छ होला, हुँदैन?
अलिकति ग्यास यहाँबाट, अलिकति ग्यास त्यहाँबाट। तर अच्छा भ्याकुम भएपछि नि चाहिँदैन नि यो। यो डरपोक र काम बिगार्नेको लागि खासमा यो बनिएको हो क्या, बनाएकै त्यस्तोको लागि हो। काम बिगार्ने र डराउनेको लागि हो। अनि साँच्चै नै हल्का चोकिङ भयो नै भने पनि काम दिन्छ त्यो। तर त्यो हुनुको कारण चाहिँ कि काम बिगार्ने हो, बिगारेको हो कि डराएको हो, त्यस्तोको लागि। नभए अच्छा काम अच्छा सिस्टमलाई जरुरी पर्दैन।
त्यो चाहिँ के हो त? त्यो शीतल जस्तो छ
केमिकल यो नहाली पनि मैले धेरै ठाउँ पास भइसकेको छ, त्यो चलिरहेको छ। तर पहिला एक ठाउँ एकचोटि चाहिँ के भयो भने यस्तो थिएन, सुरुमा सिक्दाखेरि क्या नयाँ थिएँ क्या म, कम्प्रेसरकै भ्याकुम थियो होइन।
भ्याकुम
अनि दसैँको बेलामा गर्दै गयो, यो फेरि सिद्धिएछ क्या त्यति बेला झोलामा, याद भएन। भ्याकुम स्याकुम गरेर ग्यासेस हाल्यो, हुँदै हुँदैन, आइहाल्छ माइनसतिर, हुन्छ होला भनेर गरेको थिएँ क्या।
लगालग,
होइन यो नहालिकन भएन, भ्याकुम चाहिँ कम्प्रेसरले नै गरेको, तर त्यो कम्प्रेसर युज गरेको नि निकै भइसकेको थियो, त्यो नै बिग्रिसकेको रहेछ क्या, त्यसले नै मजाले तानिसकेको रहेछ क्या, भित्र हावै रहेछ।
त्यही त लगालग भएन।
अनि झ्याप्पै रोकिन्छ झ्याप्पै रोकिन्छ हो। अनि मेरो पालो त्यत्तिकै छोडेर कुदेँ, नजिकै थियो धन्न। अनि लगेर गएर छस्सा हालेर अलिकति ग्यास थपिदिने बित्तिकै स्वाट्टै खुलिगयो। अनि त्यो हामीहरूको घरभन्दा अलिकति मासतिर एकजना दाइ हुनुहुन्छ होइन, त्यो दाइ पनि हाम्रो विक्रम दाइले नै सिकाएको हो उर्लाबारीबाट। त्यो दाइले पनि सिकेर त्यहाँ थालेको हो। वाक्कै भएका छन् ती दाइ पनि, हत्तु क्या, त्यो पुरै जानेको छैन सिक्दाखेरि होइन। अनि खोलिसकेको छ दोकान, अब काम आइदिइहाल्छ, गर्नै पऱ्यो, घरि यो गर हुँदैन घरि त्यो गर हुँदैन, पेद्दु भएर हिजो अस्ति त एउटा केसमा त अनि गर्नुसम्म गरेछन्, खर्च भएछ निकै। मैले सबै त फेरिदिनु अब भनेको, त्यो कन्डिसन पुऱ्याइसकेछन् क्या।
बिगारेर।
पानी छिरेको रहेछ, अनि पालै पालो फेरेर हुन्छ, त्यो एकचोटि चलेपछि सबैतिर छिरिदिइहाल्छ। एकैचोटि फेरेको भए चाहिँ भइहाल्थ्यो, तर यो घरि यो फेरो जाली, घरि त्यो फेरो, घरि के फेरो, घरि फिल्टर फेरो, अनि कहाँबाट हुन्छ,
पानी उनी पस्यो भने चाहिँ एकैचोटि सबै फेरिदिनु पऱ्यो होइन। लिक तेल
सबै कचाकुचु बडाङबुडुङ।
होइन, तेल सेल पस्यो भने चाहिँ पर्दैन,
तेल मात्रै त पर्दैन, केही फरक पर्दैन तेलले त।
पुरा लेट्रा निक्लेपछि।
कालो निक्ल्यो भने
निक्ल्यो भने त सबै कचाकुचुक गडाङ गुडुङ एकैचोटि।
यो जुन के अरे कन्डेन्सर जुन हुन्छ नि, त्यसलाई चाहिँ कसरी उ गर्छौँ हामी क्यालकुलेसन, मतलब कति लिटरकोमा कति भनेर?
क्यालकुलेसन गर्नुपर्छ त,
त्यही त हो त, चाहिँ कसरी गरिन्छ भनेर।
हामीसँग छ नि सूत्र। 2.08 हो कि कति हो, 2.45 हो कि 2.08 हो कि कति हो, त्यसले गुणा हान्नुपर्छ। यो कति लिटरको फ्रिज हो त्यति लिटरलाई लिटर इन्टु 2 पोइन्ट त्यति इन्च चाहिँ चाहिन्छ।
डाइरेक्ट लाइन हिसाब गर्छ किन लाइन हिसाब
अनि लाइन त लाइन नाप्नु पऱ्यो नि त, फेरि कति लामो लाइन छ भनेर नाप्नु परेन त।
त्यो लामोवाला अलरेडी सेम सेम साइजको हुन्छ।
त्यसको पनि टोटल निकाल्नु पऱ्यो नि त। त्यो जाली जुन लामो लाइन त नापिन्छ, तर लाइनमा कति इन्च हुन्छ जम्मा टोटल, त्यो त हिसाब निकाल्नु परेन त।
त्यही त, त्यो एउटै साइजको चाहिँ पहिलेबाटै नापेको हुन्छ, अनि त्यही लाइन हिसाबले गर्दाखेरि भइहाल्छ।
त्यही पनि नाप्दा भइगयो नि त आफूसँग भएको माल।
होइन, मतलब छिटो तपाईँहरूले गरेको भनेको।
हाम्रो त त्यही 18 इन्चीको हुन्छ लम्बाइ, यस्तो चौडाइ, अनि 18 इन्टु 16 हान्नुपर्छ 8 लाइनको। अनि यता पनि नापो उता पनि नापो, क्यालकुलेसन गर्नुपर्छ। क्यालकुलेसन गरेर गरेको चाहिँ ट्याक्कै आउँछ।
अनि च्याम्बरको चाहिँ
चेम्बरको पनि हिसाब गर्नुपर्छ।
त्यो चाहिँ के मतलब साइज मोडल अनुसार साइज हुन्छ न के हुन्छ र यो बनिएको चाहिँ?
हुन्छ हुन्छ, त्यो हिसाबै गर्नुपर्छ। त्यसलाई 5 राउन्ड घुमाउनुपर्छ कि 5।
होइन, यस्तो ऊ चाहिँ त्यो बनियो ऊ चाहिँ हेर्ने चाहिँ
अब यो भनेको कहाँनिर मिटर छ
के
टेप, यो बन्नेको त के हिसाबले जुन छ त्यही ल्याएर हाल्नुपर्छ नि।
हो त? त्यही त हो, त्यो चाहिँ के कहाँ लेखेको हुन्छ नि के हुन्छ?
तर यदि हामीले यस्तोको त टेन्सन नै लिनु पर्दैन नि, यस्तो त थपक्क पाइहाल्छ किन। तर पाइएन भनेदेखि चाहिँ अब चाहिँ क्यालकुलेसन गर्नु थाल्नुपर्छ क्या। क्यालकुलेसन गर्दाखेरि अब यसलाई नाप्नु पर्यो, कति छ यहाँ, 37
37
होइन 38 चाहिँ छ,
38
ए उता गएछ
लम्बुको नि त 37 नै छ,
होइन हो, 37 चाहिँ 37.5, ल 37 मानौँ न त।
अलिकति हो।
37 इन्टु 5, 5 तिया 15, 7 तिया 21, 171 इन्च भागा 12 कति हुन्छ हिसाब निकाल्नु।
कति ल्याएर 171लाई भागा 12, 14.25, 170लाई होइन,
हो त्यति फिट चाहिन्छ, 14 फिट।
14 फिट।
14 फिट यहाँ हाल्नुपर्छ कुलिङमा,
37लाई चाहिँ के गर्नु भएन,
इन्टु 5।
लाइन चाहिँ आफैले हिसाब गरेर 5 लाइन हिसाब गर्नुभएको
होइन तिमीले यसकै लाइन हिसाब गर्दा पनि त्यति नै आउँछ क्या, त्यही भएर यो अलरेडी हिसाब गरिवरी निकालेको। यसको पनि त लाइन छ नि त उ त्यहाँ, त्यो लाइन हिसाब गर्नु भने त्यति नै आउँछ।
185 होइन, यसलाई चाहिँ भागा 12 भन्छ होइन, 15 फिट
171 इन्ची छ होइन,
एक सय 185 आउँछ 737ले।
होइन यहाँदेखि 20 रहेछ होइन, 20 40 60 80 90, 20 40 60 80 100 120 140 160 यहीँ भइहाल्यो 160 इन्च होइन।
20 40 60
अझै धेरै हाल्नु पर्दो रहेछ नि त। अनि यो अब कहाँदेखि यहीँदेखि छ होइन, 5 5 दुई 15, ए होइन 5 दुना 10, 5 मात्रै होइन नि त यहाँ त फेरि अढाईले 1 2 3 4 5 6 7 8 9, 9 इन्टु 2.5
22 22.5 22।
22। यहाँ कति थियो? 160, 1 2 3 4 5 6 7 8, 8 दुना 16, 9 10, 10 10 200, यतिमा 200 होइन।
185 ठिकै।
अनि यसको त अब राउन्डै छ एक राउन्ड होइन, 37 भइहाल्यो। अनि 22ले 60 60 होइन। अनि यो 2 3 1 2 3 4, त्यहाँ 12 12 6ले 18, 260 र 18ले 278। चाहिने चाहिँ जम्मा 278 रहेछ होइन, अच्छा कुलिङ निकाल्नलाई। तर 171 इन्च हामीले हान्दाखेरि चाहिँ अलिक कम्ती नै हुँदो रहेछ।
ल
तर यो हो नि त फेरि अब यो सानो हुन्छ नि त, त्यो ठुलो 1/4 होइन, वार यत्रो मोटो हुन्छ नि त।
यो सानो हुन्छ, त्यो ठुलो
यो अलिक सानो हुन्छ नि त, पाइप च्याप्टो फराकिलो हुन्छ होइन, यस्तो खालको भयो क्या।
त्यो भोलि कहाँ हो? कहाँ हो?
यस्तो च्याप्टो भएपछि त यस्तो धेरै एरियामा चिसो भयो नि त, लम्बाइ चौडाइ चाहिँ। अब यसको त गोलो हुन्छ अनि ठुलो होल भरेर जाने। 171मा भनेपछि
त्यही त उत्तरपट्टि हो कि दक्षिणपट्टि हो?
15 मिटर हो 15 फुट।
100 इन्च जति, 100 इन्च जति कम्ती लाग्दो रहेछ पाइप बेर्दा।
फलो गरिसक्नु
100 इन्चलाई 12ले भाग गर्ने हो भने
इन्डो
होइन, यो चेम्बरै त्यहाँ के मोडल वाइज आउँछ न के वाइज आउँछ, मतलब चिन्नको लागि?
मोडल वाइज आउँछ, मोडल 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 हुन्छ, फरक फरक।
ल हुन्छ हुन्छ हुन्छ।
12 6 12 9 कति हुन्छ? 12 अठा 12 अठा 96 हो, 96 8 फिट चाहिँ कम्ती लागेको हुन्छ रहेछ पाइप बेर्दा। त्यसलाई चाहिँ त्यो मोटोपनले मेकअप गर्दो रहेछ क्या। 1-2 फिटको तलमाथिले त केही हुँदैन नि त। तर कम्प्रेसर राम्रो छ भने फेरि त्यो कम्ती नै हुन्छ, त्यो बढाएकै भए चाहिँ ठिक हुन्थ्यो भन्ने खालको हुन्छ, किनभने धेरै चिसो आइदिन्छ, यतैतिर आइदिन्छ फेरि। भयो होला, चेक गर न, लक गर,
गर्नु।
भयो। ल ल ल, उता 134 ल्याएर अलिकति उडाऊँ ल।
पुरा खोल्नु,
हल्का खोल न, लगाउनु, लगाइहाल न, कसिहाल है, धेरै ग्यास उठ्छ फेरि। खोल्दै अब
यसले चाहिँ ग्यास तान्छ त्यहाँ बट्टामा।
पुरा खोलिदिनु होइन,
धेरै पनि पर्दैन हौ,
बताउनु बिचको।
कहाँसम्म जान्छ जान देऊ न।
ग्यास चाहिँ यही बट्टामा हुन्छ। ए
त्यही डल्लोभित्र।
त्यो डल्लोभित्र हुनुपर्छ, त्यो पाइपले तान्दै त्यहाँ भित्र पस्दै जाने भयो।
बन्द भयो? अब बन्द गरेर हेर, बढ्छ बढ्दैन, बढेन, बढेन भने चलाइदिनु भयो। लक गऱ्यौ, चलाइदिए ल। एम्पियर हेर्ने।
त्यतै लगाउनु पर्छ।
पानी तताउनेहरू पनि बनाउनुहुन्छ होला तपाईँहरू होइन? पानी तताउने
हिटर।
होइन होइन, पानी तताउने क्या
बोइलर बनाउँछु,
हिटरहरू पनि होइन?
घट्दैछ, कम्प्रेसर चलिसक्यो। अब जहिन्छ हामीले हेर्नुपर्ने भनेको भ्याकुममा गयो, थप्नु पऱ्यो त।
खोल्नु होइन।
अब जहिन्छ हामीले हेर्नुपर्ने भनेको यहाँ छ एउटा, यो हेर्नकै लागि जोडेको हो। 100 10 20 30 40 55 10 20 25 125मा पुगेको छ यहाँनिर। एकछिन रोकेर हेरौँ। ल, 130मा रोकिएको छ, 130मा रोकिएको छ। यहाँ जिरोमा आयो।
फेरि खोलिदिनु।
पुऱ्याउनु परेन त। यहाँ 150 हुनु पऱ्यो, त्यहाँ 10 हुनु पऱ्यो क्या। यहाँ 150 हुँदा त्यहाँ कति हुन्छ त्यो कुरो हेर्नु पऱ्यो। यो रातो मिटरमा 150 PSI हुँदाखेरि निलो मिटरमा 10 PSI हुनु पऱ्यो। यहाँ त लगभग लगभग पुग्नै आँटिसक्यो, पुगि नै सक्यो भन्दा पनि हुन्छ 50मा।
त्यो ग्यास कुन ग्यास हुन्छ त्यसमा चाहिँ? के ग्यास भन्छ त्यसलाई?
Methane gas
methane? अहिले नेपालमा उत्पादन
कतिमा छ मिथेन ग्यास?
पत्ता लगाउँदैछ भनेछ नि, त्यो त अर्कै हो कि के हो? दैलेखमा,
यहाँ त पुग्यो त भाइ, यहाँ त पुग्यो त, पुग्नुपर्छ।
एकछिन बन्द गरौँ।
नेपालमा उत्पादन हुन आँटेको
दैलेखमा छ नि त खाना पकाउने ग्यास के भन्छ नि त खड्के, 6 महिनाको घर घरमा पाइप जोडिदिनु खोइ जितेन
युरेनियम
युरेनियम कि के हो? होइन के पो भन्थ्यो, मिथेन कि के भन्थ्यो? मिथेनै हो
होला।
दैलेखमा। कति हजार मेट्रिक टन मिथेन ग्यास दैलेखमा।
त्यहाँ कति छ?
खोल्नु
पुगिसकेको छ नि।
एकछिन हेर्नुपर्छ। यहाँ त पुगिसकेको छ।
होइन, एकचोटि औषधि खानु पऱ्यो। औषधि खान्छु ल।
ल के छ आमा त?
ततिएको त छ, तर
लाइन गयो? कहाँ थियो यहाँ चाहिँ? कहाँ थियो?
त्यही जिरो।
यति नै ठिक हुन्छ, अलिकति बढाउनुपर्छ किनभने यहाँ 50 पुगिसक्यो क्या, त्यहाँभन्दा धेरै हाल्नु हुँदैन।
यो चाहिँ किन अनि पिएसआई चाहिँ कम्ती लो देखाएको?
अब यहाँ के गडबडी छ कि
अरू बेला त हामीले फेरि यहाँ जोडेर हेर्दैनौँ पनि।
हेर्दैनौँ नि त। कि त क्यापलरी साँघुरो भएको हुनुपर्छ। तिमीले यहाँ काटेर निकालेको होइन दुलो,
ठिकै छ, दुईपल्ट काटेको,
भित्रै अब साँघुरो छ
एकपल्ट काटेको।
कि त यसको पावर ज्यादा हुनुपर्छ, कि त कम्प्रेसरको पावर ज्यादा हुनुपर्छ होइन, कि त यो क्यापलरीको
पावर त अघि हेर्दा त राम्रो छ।
भित्र साँघुरो राम्रो त छ होइन, अब
यी
यो क्यापलरीभित्र साँघुरो छ जस्तो चाहिँ
सेकेन्ड टाइम काटेको
फिल भइरहेछ।
यो पहिले यस्तो भएको थियो अनि हेर्नु, पहिले यस्तो भएको थियो होइन, पहिले यस्तो भएको थियो अनि सेकेन्ड टाइम काटेको।
यो त राम्रो छ, यो चाहिँ साँघुरो होला भित्र। यो फेर्न पायो भने चाहिँ त्यो ब्यालेन्स मिल्छ होइन। फेर्दाखेरि भनेको उता त्यस्तो हुन्छ भनेपछि ग्यास चाहिँ पुगिसकेको छ फ्रिजलाई चाहिने जति
चिसो पनि
भइसकेछ, पुगिसकेको छ कि।
यो के अरे
तर यसो नि त यहाँ पुगिसकिसके पछाडि यहाँ नभए पनि अलिक कम्ती हुन्छ होला एकछिन ल। यहाँ नहुनु भनेको फस्स छोड्दाखेरि त्यहाँ थोरै हुन हुँदैन नि, यो कम्ती हुन्छ, पारी हुन सक्दैन क्या चिसो। अब यसलाई चोकिङ नै होला कि चोकिङ। अनि त्यो मसला हालिदिनुपर्छ अलिकति। अब यो लगाएर हालौँ कि क्या।
लाइन गयो, लाइन आयो, नेट चाहिँ छैन।
नेट पनि आउँछ अब,
लाइन बज्यो खोलामा त
लक छैन यहाँ।
37 मिनटमा भन्थ्यो।
यति पनि अट्दैन रहेछ हौ यहाँ घरि समाउला। त्यहाँ पर्ख ल, म कस्दै जान्छु आएपछि। उडाउँछ नि फेरि, उडाउँछ नि फेरि त्यसले हावाले।
लगाइदिनु पुरै।
एकछिन बाहिर लु हाल हाल उडायो क्या अलिकति। थोरै खोल त, कसिहाल्नु।
खसिहाल्नु।
त्यो हाल्दाखेरि यस्तो गरिदिएको भए नि स्वाटै जान्छ क्या, पानी हो नि त, लिक्विड। कतिमा आयो अहिले? अब अलिकति खोल त, यस्तो गरिदेऊ क्या, यस्तो छ भने पनि जाओस्।
बन्द गर्नु। एकछिन आउने।
बन्द गर। कतिमा आयो?
गर्दैछ गर्दैछ, 20को छेउमा आएछ नि त।
अहिले लक गर न, लक भएको छैन त।
लक गरेँ। 12।
12
अलिकति आउँदैछ। 10।
10मा।
अझ आजकल चाहिँ किन हामी यहाँबाट हाल्छौँ भने
अनि यहाँ हेरेको देखेनौ त किन हालेको भनेर?
चेक गर्नु, चेक गर्नु नभए
यहाँ हेर्नलाई हालेको नि। यो हेरेको होइन त हामीले।
त्यही त, त्यही त, नभए अरू बेला हुँदैन थियो।
हेर तिमी पनि हेर, हेर्दैन थियौँ होइन, त्यही हेर्नको लागि हो क्या।
त्यही भने अरू बेला हेर्दैन थियो नि, डाइरेक्ट यता गर्थ्यो।
यस्तो क्या, तिमी हस्पिटल गयौ, तिम्रो खुन झिको, नसले झिके। अब त्यो खुन लगेर अब तिम्रो एउटा मात्रै जाँच गरेको गर्दा कति रोग थाहा हुन्छ, दुईवटा जाँच गर्दा कति थाहा हुन्छ ल भन, तिनवटा गर्दा कति थाहा, जति धेरै गर त्यति धेरै बिरामी थाहा हुने होइन त। हो त्यसो हो नि त। कहाँ छ यो थाहा भयो नि? अलिकति ज्यादा भएको जस्तो छ, त्यहाँ कति भयो?
ठिकै छ, 8मै छ।
यतिको त यो गर्दा गर्दा ठिकै हुन्छ।
यो चाहिँ के भन्छन् यसलाई चाहिँ? यो
मिटर
होइन होइन, चेक गरेको कि standing pressure,
high pressure, ए डिस्चार्ज प्रेसर,
discharge pressure हाल्दै
डिस्चार्ज होइन त यो कन्डेन्सरबाट आएको होइन। हामीले यहाँनिर कम्प्रेसरको प्रेसर चेक गर्नु र यहाँनिर गर्नु एउटै होइन। लु अब लक गर्नुपर्छ उता।
यो
यहाँ र पर्दैन पर्दैन, तताउनु हुँदैन, बेकारमा बिग्रिन्छ।
तताउनु पर्दैन होला होइन?
यहाँ र यहाँ दुई ठाउँ अलिकति, अनि यहाँ लक गरिदिइहाल्नु।
कहाँ कहाँ भन्नुभयो अरे? यहाँ
यहाँ एक ठाउँ, त्यसपछि यहीँनिर छेउमा अर्को एक ठाउँ बिचतिर, अनि यता लक गरिदिइहाल्ने।
यतिको ठिकै छ।
ट्राई गर यार, त्यहाँबाट कसरी मैले ठिक छ भन्नु, त्यहाँ चेप्दा पो त ठिक हो।
होइन, यसरी हेर्दा थाहा पाइन्छ कि भनेको, यसरी हेर्दा
थाहा हुँदैन, ट्राई गर ट्राई गर। भेटी डाउन भयो,
खोलिदियो।
टाढै भएछ।
यहाँ होइन, यहाँ
लुज भयो, अझै हान। यसो ठ्याकठ्याक गर्दा हुन्छ, यसो ठ्याकठुक पारेर कता लाने
टाइट हो त त्यही
चेक गरेर। पुगेन
आफ्नो
पुगेन भने थोरै लुज गर्नुपर्छ। त्यत्तिकैमा भयो भने चाहिँ एकैतालमा त्यहाँ गर्दा हुन्छ लक। ल सजिलै भयो अहिले चाहिँ।
सजिलो होइन, टाइटै थियो।
लु खोलिदिउँ त्यसो भए त्यहाँ।
अरू एउटा यहाँ यतिकै हान्ने हुन्छ नि।
नभाँचियोस् नि फेरि, भाँचिनु चाहिँ हुँदैन नि।
ठिकै होला।
तल चाहिँ थिच्नु भएन ल, दबाउनु। ल लु उयो गर त अब चाहिँ।
नेटवालाले पनि मलाई हेर्नै पाइएन नि आज। अब भरे हेर्ने हो, बनाउन गर्छ।
खोलिदिउँ
ए किन खोल्नु? ए लु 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 खोलेर यतापट्टि चाहिँ हाल।
यो।
खोल्नु, त्यो त फर्स्ट टाइम खोल्नुपर्छ।
हावा राख्नु चलेको कि
प्लास्टिक चेपेर यस्तो ठाडो पार, छिटो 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 सेलाएपछि त जाँदैन फेरि।
सेलाएपछि चेपिँदैन नि फेरि।
यतिकै जोडिदिनु।
अब सेलायो हौ, अलि भित्र छिराएर गर न, अलिकति माथि यस्तो निकाल न। माल हाल्दै। यो काम चाहिँ अलिक छिटो छिटो गर्नुपर्छ क्या।
लामो कहाँ भयो?
टाल्यो? टाल्यो?
लामो होला ऊ
ए लामो चाहिएको? किन रहने पोलेर?
टालिएको छ कि टाल्नु त लामो।
टाल्यो? होइन लालेर। फुक्दै थियो त बेला बेला, फुकेको छैन नि?
पुरा टालियो।
हो?
पुरा टालियो।
ल ल ठिक छ।
भरिएको छ यताबाट।
माथि अलिक टाल्नुपर्छ कि
कता?
पर्दैन।
खाल्डो थियो त्यहाँ भरेको।
ल यहाँ पनि एकदम स्टेबल छ। अब बन्द गरौँ है। बन्द गरेर यताको प्रेसर घटाउँ।
त्यो चाहिँ अलिक सिधा पार्नुपर्छ कि बाँगेको हो।
त्यो बनाउनु पर्छ।
स्ट्यान्ड त त्यस्तै हो।
ए स्ट्यान्ड भन्नुभयो?
स्ट्यान्ड हो।
तल त्यो राखेको ठाउँमै अलिकति केही लगाइदिँदा हुन्छ।
हुन्छ है।
अब यता हाई प्रेसरको बन्द गर्नुपर्छ।
त्यसो राम्रो आयो।
राम्रो छ। यहाँ पनि अब एकदम सही छ नि त।
एलजीको त राम्रो भन्थ्यो नि होइन पहिला एलजी कम्पनी।
ए ए
निस्किरहेको छैन।
थिचिरहेको छ कि क्या? ए उल्टो घुमाइएको रहेछ।
मेरो माथि आएको उठ्नुपर्छ फेरि। त्यो चाहिँ तलको।
आउँदैछ।
त्यो चाहिँ हाल्नु पऱ्यो नि,
हाल्यौँ त नि,
हाल्नु
यसलाई जोडौँ न भाइ।
त्यो ल्याउनु त बट्टामा पुछिदिउँ त, फोहोर छ त अगाडिपट्टि यतापट्टि माकुरै माकुरो।
त्यसलाई च्यापेर यसलाई
त्यो पानीमा धुइदिउँ,
हुन्छ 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 हुन्छ
थोरै थोरै फोहोर है, थोरै थोरै फोहोर चाहिँ पानीमा धुन्छु ल।
ल
कोही कोहीको धुलै धुलो, बाटो उडेको धुलो।
छोडिदिनु हुन्छ। के भएको छ नि?
हुन्छ। अब भाँचिन्छ कि भाँचिँदैन भन्ने कुरो चाहिँ मलाई भन्दा तिमीलाई नै थाहा छ, त्यो मलाई सोध्ने होइन। अब यो 50 45तिर आयो, अब यहाँभन्दा तल जाँदैन। कति देऊ त,
यसको पानी बेला बेलामा फोडेर फाल्नुपर्छ हो, यसमा भएको पानी के पर्दैन?
खोल्दै ल,
नफाल्दा नि हुन्छ, यहाँ सुकाउँछ,
यो त सुकाइदिनु
फ्याल्नु पर्दैन।
पर्दैन, फाल्नुपर्छ भनेर सिकाएको थियो एउटाले। कसले के भन्छ कसले के भन्छ थाहा हुँदैन,
फाल्नु पर्दैन, यसले सुकाउँछ।
तान्छ है।
देऊ त माल। उयो तात्तिएको बेलामा नि च्यापिदियो भने त्यसको त्यो पग्लिराखेको मालले आफै टालिदिन्छ क्या।
खायो होइन मजाले। मैनाले हेरौँ एकचोटि।
होइन त्यो छ।
हात्तीको सुँड जति हो। लु पास भयो हामी अङ्कल। अब यसलाई यो तलबाट घुमाउनुपर्छ है, यो तार नि। अर्को फेरेनौ अनि यो यो
कुन त्यही फेरेको त हो।
होइन, अनि फेरि दिएको थिएँ नि।
ए
खै लु त्यहाँ हेर,
त्यो होइन बट्टा यो।
फेरि यतै हाल्यो। सम्झना बाँकी छ। यो यहाँको हो कि यो हो?
त्यो यहाँ गोबरमा अर्थ्यो अब।
अब यसलाई
अलिकति ब्रसले एकचोटि हानिदिनु यो फोहोरहरू म ल्याउँ ब्रस।
ल्याउनु न अनि।
फोहोर त आखिर त्यतिकै बन्द हुन्छ है।
यहाँ हालिदिउँ ल हल्कामा कि अर्कोमा हाल्नु
के चाहिँ
यो
त्यो त हेभीमा गिद्रिङ मिद्रिङ भएकोमा
ए त्यो माथि थियो।
तिमीले गरेको होला नि त घरमा होइन। यो छुटेछ हौ। ल यहाँ अब हाम्रो फिनिसिङ भइसकेको छ, चिसो पनि मजाले आइसकेको छ। अब अहिले नै त देखाउन सकिँदैन होला, चलाएपछि चाहिँ ए आइसकेको छ। ए पानी पानी
यसले एकचोटि हान्नु फोहोर है। अब त्यो त्यतिको फोहोर बेसी है।
लाउने चाहिँ कहाँ छ है?
बिचमा यस्ताको बिर्का पनि थियो जस्तो लाग्छ भित्रभित्र। आछा।
मर्की लगाउने खालको धुलो पो रहेछ त हौ।
हजुर, यहाँ यस्तो भयो नि त, यसले यो घर बनायो कि अनि हामीले बाहिर राख्यौँ, अन्त डिप फ्रिज चलायौँ, सब धुलो उडेर आयो क्या। सफा गरेको अलिकति भइहाल्छ, सबै बाटोको धुलो उडेर आयो।
उता लगिहाल्ने कि यहीँ चलाइराख्ने?
होइन, उतै लाने हो। यसलाई तल, यसलाई यही भान्सामा लाने, त्यसलाई तल लाने क्या।
अहिले नै
अँ, मान्छे भएकोलाई फेरि कहाँ खोज्नु जाने, तपाईँहरू भएकोलाई सजिलो हुन्छ नि त।
हामीले लगिदिनु?
अँ, मेरो पनि गह्रौँको भारी उचाल्नु हुँदैन नि, यो हर्नियाको अपरेसन गर्दाखेरि जाली रहेछ, 20,000को जाली रहेछ।
केमा?
हर्निया भन्छ नि, हर्निया भनेको बुझ्नु? हर्निया भनेको आन्द्राले त्यो मासुको पातलो झिल्ली हुन्छ, त्यसलाई च्यातेर ठेलेर बाहिर निक्ल्यो, अनि त्यसलाई जाली राखेर एउटा दुईवटा तिनवटा दुलो बनाएको छ, भित्र राखेर अनि फेरि सिलाइदियो।
के कारणले त्यस्तो हुँदो रहेछ?
हर्निया त बच्चा केटाकेटीलाई पनि हुन्छ नि त, बच्चालाई पनि हुन्छ, ठुलो मान्छेलाई बच्चालाई पनि हुन्छ। हर्निया महिलालाई त्यो नसा अब गह्रौँको सरुङ्गो के यस्तो उचाल्दाखेरि गरेको बल पर्छ नि त मान्छेलाई तार गर्दाखेरि।
ल त के कारणले?
जस्तो कहिलेकाहीँ मान्छेलाई अब दिशा लाग्यो, कब्जियत भयो, गोटा दिशा भयो, अब दिशा आएन के गर्छ, दिशा निकाल्नु पऱ्यो, मान्छे त बल गर्छ दिशा गर्दाखेरि, त्यसले गर्दा पनि त्यसलाई प्रेस पर्छ अरे क्या। अनि प्रेस पर्दाखेरि त्यसले गर्दाखेरि बिस्तारै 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 त्यो पातलो झिल्लीलाई चाहिँ च्यातिदिन्छ। त्यसै भन्नु त चाहिँ अनि के हो, रोग नलागेपछि के थाहा हुँदैन, रोग लाग्यो सबै कुरा थाहा हुन्छ। अस्ति ग्यास्ट्रिक के भएर झन् समस्या भयो, मुखबाट पाइप छिराएको अस्ति तरकारीमा, त्यो मेरो छोरी काम गर्छ कि नर्स, अँ छोरी त्यही काम गर्छ खरबरीमा।
तपाईँलाई? तपाईँलाई?
अनि बुवा तपाईँलाई ग्यास्ट्रिक, हामी म त्यो पाथिभरा घुम्न 70 गर्थ्यो, होटलमा पस्यो खानै मन लाग्दैन, दुई गाँस भात हालेपछि त्यो केही खानु मन लाग्दैन, ग्यास डेङ्गु भएको। अनि त्यस पछाडि पाइप छिराएर 10 दिन पछाडि रिपोर्ट आयो, तपाईँको त्यो ऊ चाहिँ छैन, के अरे घाउसाउ त्यस्तो भएको छैन, तर ग्यास्ट्रिक चाहिँ तपाईँको अति छ ग्यास्ट्रिक, ग्यासहरू नि औषधि दिइरहेको छ, औषधि खानु, प्रेसरको औषधि खान्छु, के बुढाबुढी
त्यो स्क्रु ड्राइभर देऊ न, डिस्टर्ब हान्छ है क्या यसले।
ग्यास्ट्रिक भएर त केही खानै मन लाग्दैन, खालि ढ्याउ ढ्याउ आउँछ।
त्यस्तो नि एउटा नट थियो भाइ यहाँ, एउटा मात्रै नट थियो, एउटै लडिएको रहेछ नि।
एउटै।
कस्तो नट हो त?
स्क्रुप ल्याउनु त यहीँ फुस्केर झरेर भेटाएर राख्नु नगयो कि।
होइन होइन, जता जान्छ उता छ कि म हेर्छु ल, त्यस्तो गर्नु
सानो स्क्रुप हौ,
मेरो वख्रक्क हुने हो है।
त्यस्तो पनि हुँदैन।
कन्नु हुँदैन रहेछ है, हर्निया हुन्छ।
हुँदैन, त्यही गानाको प्रब्लम त्यही होला।
कन्नु हुँदैन अरे धेरै है, बरु आएन भने आएन। Who is this? अब यो त यो अङ्कलले 500 घटाउनु भएको छैन हामीलाई, त्यही हो पच्याक्क उसमा वासिङ मेसिनमा। जहाँ जहाँ घटाउँछ नि पैसा त्यहाँ त्यहाँ यो गर्नुपर्ने छ। खाजा बनाउनु पठाउनु पर्ने भाइलाई, यो हामीले बनाउने। ल अब आजलाई भिडियो यति नै गरौँ, किनभने ब्याट्री पनि लो भइसक्यो, यो तयार भइसक्यो। अब हामी भित्र लगेर राखिदिन्छौँ।